दर्शकवृन्द, यति बेला भारतले लिपुलेखमा नेपाली भूमि मिचेर सडक बनाएपछि यसको चौतर्फी विरोध भइरहेको छ। विरोधकै बीच नेपाल सरकारले नेपाली भूमि अतिक्रमण गरेर लिपुलेखमा बनाएको सडकबारे वार्ता गर्न धेरै समय पर्खन नसक्ने जवाफ पठाएको छ। भारतले नेपाली भूमि अतिक्रमण गरेर लिपुलेखमा सडक बनाएपछि नेपालले आपत्ति जनाएको छ। साथै त्यसलाई यथास्थितिमा राख्न पनि नेपालले माग गरेको छ। जवाफमा भारतले आफ्नैभूमिमा सडक बनाएको दाबी गर्दै सीमा समस्याबारे कोरोना भाइरसको महामारीपछि नेपालसँग वार्ता गर्न तयार रहेको जवाफ फर्काएको थियो। तर नेपालले त्यति बेलासम्म पर्खन नसक्ने परराष्ट्र मन्त्री प्रदीप गेवालीले बताएका छन्। अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा परराष्ट्र मन्त्री गेवालीले भने, अस्ति भारतीय विदेश मन्त्रालयका प्रवक्ताको वक्तव्य हेरे, कोरोनापछि वार्ता गर्न तयार छौँ भन्नुभएको छ। हामी त्यति पर्खिने पक्षमा छैनौँ, छिटो वार्ता सुरु गर्नुपर्छ भन्नेमा छ। समितिमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल लगायतले भर्चुअल वार्ता गर्न सुझाव दिएका थिए। भर्चुअल वार्ताको डाटा सुरक्षा लगायतको प्रश्न उठ्ने परराष्ट्र मन्त्री गेवालीले बताए, तर सरकार भोलि गरे पनि फुर्सदमा गरौँला भन्ने पक्षमा नरहेको उनले बताएका छन्। भारतले नेपाली भूमि अतिक्रमण गरेर सडक बनाएपछि लिपुलेखमा सीमा विवाद बल्झिएको हो। यो पटक दक्षिणी छिमेकी भारतसँगै उत्तरी छिमेकी चीनमाथि पनि प्रश्न उठेको छ। सन् 2015मा भारत र चीनले नेपाललाई थाहै नदिई लिपुलेखलाई दुई देशीय व्यापारिक मार्ग बनाउने सहमति गरेका थिए। त्यतिबेला नेपालले दुवै देशलाई कूटनीतिक नोट पठाएर आफ्नो असहमति जनाएको थियो। परराष्ट्र मन्त्री प्रदीप गेवालीका अनुसार अनौपचारिक कुराकानीमा चिनिया अधिकारीहरूमा यसबारे एक खालको रियलाइजेसन देखिन्छ, तर कूटनीतिक नोटको कुनै जवाफ आएको रेकर्ड छैन। जम्मू र काश्मीर विभाजनपछि नोभेम्बर 2019मा भारतले नयाँ राजनीतिक नक्सा जारी गर्दा नेपाली भूभाग लिम्पियाधुरा, कालापानी र लिपुलेख क्षेत्रलाई पनि आफ्नो भूभागमा पार्यो। त्यसको विरोध गर्दै नेपालले कूटनीतिक नोट पठायो। परराष्ट्र सचिव स्तरीय संयन्त्रमा सीमा विवादबारे वार्ता गर्न दुई पटक मिति प्रस्ताव गर्यो, तर भारतले नेपालको प्रस्ताव टार्दै आएको छ। अहिले सिङ्गो विश्व कोरोनाको महामारीसँग जुधिरहेका बेला भारतले तिब्बतको कैलाश मानसरोवर जोड्ने सडक बनाउँदा फेरि नेपाली भूमि अतिक्रमण गरेको छ। परराष्ट्र मन्त्री गेवालीका अनुसार विक्रमसम्म 2032 सालदेखि नेपालको नक्सामा नरहेको लिम्पियाधुरा क्षेत्रमा होइन, हाल नेपालको नक्सामा रहेको लिपुलेख क्षेत्रमा नै भारतले सडक बनाएको हो। नेपाली भूमि अतिक्रमण गरेर भारतले बनाएको सडक चीनसम्म जोडिएको छ। त्यसैले अब भारत मात्र होइन, चीनसँग पनि संवाद गर्नुपर्ने आवाज नेपालमा उठ्न थालेको छ। पूर्व प्रधानमन्त्री एवं सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समेत 2015 को लिपुलेख प्रकरणपछि यो विवाद त्रिदेशीय बनेको बताएका छन्। राज्य व्यवस्था समितिमा प्रचण्डले भनेका थिए, यो दुईटा देशले मात्रै हल गरेर अब अप्ठ्यारो छ, त्यसमा चीन पनि संलग्न भएको छ। सोमबार अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा नेकपाका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पनि भारत र चीन दुवैसँग कुरा गर्नुपर्ने बताएका छन्। तर सरकारले पहिला भारतसँग सीमा विवाद छिनोफानो गर्ने र त्यसपछि मात्रै त्रिदेशीय बिन्दुबारे चीनसँग वार्ता गर्ने रणनीति लिएको छ। सोमबार अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा उपस्थित परराष्ट्र मन्त्री गेवालीले आजको समस्या भारतसँगकै हो, तर भारतसँग सल्टाइसकेपछि त्रिदेशीय बिन्दु कहाँ हो भनेर चीनसँग पनि बस्नुपर्ने हुन्छ। उनका अनुसार अहिले पनि नेपाल, भारत र चीनको त्रिदेशीय बिन्दु टुङ्गो भएको छैन। त्यही कारण 1961मा चीनसँग सीमा सन्धि हुँदा र 1963मा हस्ताक्षर भएर नापी सुरु हुँदा लिपुलेखभन्दा पूर्वपट्टि 1 नम्बर पिल्लर खडा गरेर 97सम्म पिल्लर गाडिएको छ। शून्य किन छैन भन्ने त्रिदेशीय बिन्दु टुङ्गो भएको थिएन, मन्त्री गेवालीले भने त्यो बाँकी छँदैछ। यस्तै 2015मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी चीन भ्रमणमा गएका बेला चिनिया समकक्षी ली खज्याङसँगको भेटमा लिपुलेखलाई अन्तर्राष्ट्रिय ट्रेड पोइन्टका रूपमा विकास गर्ने सहमति भएको थियो। नेपालले आफ्नो भूमि दावी गरेको मात्र होइन, त्रिदेशीय बिन्दु टुङ्गो नभइसकेको अवस्थामा दुई देशले मात्रै लिपुलेखबारे सहमति गरेकाले यसको छिनोफानोको निम्ति चीनसँग वार्ता गर्नुपर्ने मन्त्री गेवालीको भनाइरहेको छ। दुई देशले नेपालसँग परामर्श नगरी, स्वीकृति नलिई र नेपाललाई जानकारी नै नदिई गरेको सहमति नेपालका लागि मन्जुर हुन सक्दैन। एउटा बिन्दुमा चीनसँग वार्ता गर्नुपर्ने देखिन्छ।
परराष्ट्र मन्त्री ज्ञवालीका अनुसार नेपाल सरकार अहिले पनि भारतसँगको सीमा विवाद कूटनीतिक संवादबाटै समाधान होस् भन्ने चाहन्छ र त्यसअनुसार नोभेम्बर यता लगातार पहल गर्दै आएको छ। त्यसैताका लागि जुनसुकै तहमा कुरा गर्न तयार छौँ, मन्त्री ज्ञवालीले भने। दुवै देशले स्वीकार गरेको परराष्ट्र सचिव स्तरीय संयन्त्र हो, तर हामी परराष्ट्र वा प्रधानमन्त्रीका लेभलमा भए पनि अविलम्ब कुरा गर्न चाहन्छौँ। लिपुलेखमा सडक बनाएकोमा नेपालले आपत्ति जनाएपछि भारतीय विदेश मन्त्रालयका प्रवक्ताले कोरोनापछि वार्ता गर्न तयार छौँ भनेर वक्तव्य दिएका थिए। समितिमा केही सदस्यहरूले सीमा विवादलाई अन्तर्राष्ट्रियकरण गर्न समेत सुझाव दिएका छन्। कतिपयले भने तारबार लगाउने कुरा समेत उठाएका छन्। परराष्ट्र मन्त्री ज्ञवालीले सीमा विवाद अन्तर्राष्ट्रियकरण गर्ने विषयलाई अन्तर्राष्ट्रिय सम्बन्ध, पावर स्ट्रक्चर सबैको परिप्रेक्ष्यमा हेर्नुपर्ने बताएका छन्। यो समस्या द्विपक्षीय कूटनीतिक संवादबाट समाधान गर्नुपर्छ र गर्न सकिन्छ भन्नेमा सरकार दृढ छ उनले भने। जहाँसम्म यो विकल्पले काम गरेन भने चाहिँ के गर्ने भन्ने त्यति बेला नै निष्कर्षमा पुग्नुपर्छ उनले भनेका छन्। परराष्ट्र मन्त्रालयले काठमाडौँ स्थित भारतीय राजदूत विजय मोहन क्वात्रालाई बोलाएर लिपुलेखमा नेपाली भूमि मिचेर सडक खनेको विषयमा जानकारी समेत दिएको छ। परराष्ट्र मन्त्रालयमा बोलाई राजदूतसँग परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले उक्त घटनाको विषयमा जानकारी लिएको परराष्ट्र मन्त्रालयले जनाएको छ। साथै नेपाली भूमिमा पर्ने लिपुलेखमा बिना सूचना भारतले सडक निर्माण लगायतका गतिविधि जारी राखेकोमा राजदूत क्वात्रालाई कूटनीतिक नोट समेत दिएको छ। भारतले लिपुलेखमा नेपाली भूमि मिचेर निर्माण गरेको सडक हालै उद्घाटन गरेको थियो। परराष्ट्र मन्त्रालयले यसअघि नै विज्ञप्ति जारी गरी उक्त घटनाको विरोध गरिसकिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष दुई एवं प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समेत यस विषयमा वक्तव्य जारी गर्दै विरोध जनाइसकिएको छ। नेपाली भूमिमा भारतले सडक बनाएको प्रति नेपाल कम्युनिस्ट पार्टीले आपत्ति जनाएको छ। तत्काल यस्ता कार्य रोक्न भारतलाई आग्रह समेत गरिएको छ। पछिल्लो समय भारतले लिपुलेख नै नेपाली भूमिमा मिचेर सडक बनाएर तिब्बतको मानसरोवर जोड्ने सडक मार्गको उद्घाटन गरेपछि यसको व्यापक रूपमा विरोध भइरहेको छ। दैनिक रूपमा काठमाडौँ लगायतका देशका विभिन्न मुख्य सहरहरूमा भारत विरुद्ध प्रदर्शन हुँदै आइरहेको छ। यसअघि काठमाडौँका माइतीघर लगायतका नयाँ बानेश्वर लगायतका विभिन्न क्षेत्रमा विरोध प्रदर्शन समेत भएको छ। विरोध प्रदर्शन हुँदा प्रहरीले विरोध प्रदर्शनमा उत्रेकाहरूलाई पक्राउ समेत गरेको छ र पक्राउ गरेका मध्ये केहीलाई प्रहरीले रिहा गरिसकेको अवस्था छ। भारत विरुद्धको नारा बलियो रूपमा यति बेला विरोध प्रदर्शन भइरहेको अवस्था छ। भारतले नेपाली भूमि नै मिचेर यसरी सडक बनाएपछि चौतर्फी रूपमा फेरि पनि सीमा विवाद बल्झिएको हो।